बर्दिया राष्ट्रिय निकुञ्ज प्राकृतिक हिसाबले निकै रमणीय देखिन्छ। प्रकृतिप्रेमी पर्यटकहरूका लागि बर्दिया राष्ट्रिय निकुञ्ज र यो नजिकैको ठाकुरद्वारा राम्रो र आकर्षक गन्तव्य हुन सक्छ। तर यहाँ निकै थोरै पर्यटकहरू आउने गर्छन्। पर्यटन वर्ष देशले मनाइरहँदा ठाकुरद्वारा, बर्दिया राष्ट्रिय निकुञ्ज जस्ता देशका अरू सम्भावनायुक्त पर्यटकीय गन्तव्यहरूको खोजी कसरी भइराखेको छ? पर्यटन वर्षको कार्यक्रम कसरी अगाडि बढिराखेको छ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। 10 लाख पर्यटक भित्राउने लक्ष्यसहित पर्यटन वर्ष सन् 2011 सुरु भएको पनि 4 महिना बितिसक्यो। पर्यटन वर्ष सफल पार्न सरकारले यो वर्ष झन्डै 23 करोड रुपैयाँ बजेट छुट्याएको छ। त्यो छुट्याएको बजेटमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार निर्माण गर्ने र विदेशमा केही प्रचार प्रसार गर्ने काम गरेको छ। के पर्यटन प्रवर्धनका लागि अहिलेसम्मको 4 महिना सन्तोषजनक रह्यो त? पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी लगायतका 12वटा क्षेत्रलाई सरकारले पर्यटकीय गतिविधिभित्र राखेको छ। पर्यटन वर्ष सुरु भइसकेपछिको अहिलेसम्मको अवधिमा पर्यटन क्षेत्रमा कतिको राम्रो गतिविधि वा सफलता हात लागेको छ त? आज हामी पर्यटनका बारेमा छलफल गर्न बर्दिया राष्ट्रिय निकुञ्जको आडैमा रहेको ठाकुरद्वारा क्षेत्रमा आएका छौँ। यो बर्दिया राष्ट्रिय निकुञ्ज र यो क्षेत्र चराचुरुङ्गी, जङ्गल यात्रा, जङ्गली वन्यजन्तु र शौखिनहरूका लागि राम्रो पर्यटकीय गन्तव्य स्थल हुन सक्ने सम्भावना बोकेको यो ठाउँमा आजको साझा सवालमा छलफल गर्न हामीसँग हुनुहुन्छ पर्यटन मन्त्रालय पर्यटन प्रवर्धन शाखाका उपसचिव सुरेन्द्र प्रसाद सापकोटा र पर्यटन व्यवसायी एवं ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टानका पूर्व अध्यक्ष ज्योति अधिकारी। अनि यो कार्यक्रममा सहभागी हुन यो ठाकुरद्वारा क्षेत्रमा पर्यटन व्यवसायमा संलग्न, त्यसपछि प्रकृति संरक्षण र पर्यटन व्यवसायसँग जोडिनुभएका र अरू स्थानीयवासी यहाँ करिब 60 जना उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म आजको यो कार्यक्रममा स्वागत गर्छु। यहीँ पर्यटन व्यवसाय गरिरहनुभएका पर्यटन मञ्च बर्दियाका अध्यक्ष कृष्ण भट्टराईजी, म तपाईँबाट सुरुवात गर्छु आजको छलफल। कतिको पर्यटकहरू घुम्न आउँछन् यो ठाउँमा?
नेपाल पर्यटन वर्ष सुरु भइसकेपछिको अवस्थालाई हेर्ने हो भने गत सालभन्दा घटेको अवस्था हो। तर चाहिँ अहिले अघिल्लो वर्षको 6 महिनामा 2500 पर्यटक तेस्रो मुलुकका पर्यटकहरूले भ्रमण गरेको अवस्था थियो भने अहिले कोही छ यो 67को 6 महिनामा लगभग 2000को हाराहारीमा हामी पुग्दैछौँ।
कति घटेको, कति थियो अघिल्लो वर्ष?
यसमा चाहिँ नेपाल पर्यटन वर्ष 2011 को प्रभाव कम परेको कारणले हुनसक्छ त्यो सङ्ख्या घटेको छ। किनभने सरकारले पर्यटन गन्तव्यहरूलाई अरू ठाउँलाई तोकेको र प्रायोरिटीमा पारेको तर बर्दियालाई नपारेको अवस्थाले गर्दाखेरि पर्यटकहरू उतापट्टि केन्द्रित भएको हुने सम्भावना हामीले देख्यौँ। तर पनि आन्तरिक पर्यटकको चाहिँ सङ्ख्या चाहिँ गत सालको तुलनामा यो साल चाहिँ अलिक बढेको हामीले पाएका छौँ।
यहाँ आउँदाखेरि पनि कतिपय चिजहरू हेर्दा चितवनको सौराहा जस्तै देखिँदो रहेछ, तर त्यहाँको जस्तो प्रचार प्रसार किन हुन नसकेको होला यहाँको चाहिँ?
हजुर, स्थानीय रूपमा पर्यटन व्यवसायीहरूले गर्ने प्रचार प्रसार त आफ्नो ठाउँमा छँदैछ, तर पनि आधिकारिक रूपमा यहाँको सूचना जुन सरकारको तर्फबाट जान पर्ने हो त्यो चाहिँ जान सकेको अवस्था छैन। अहिले पनि हामीले आफ्ना वेबसाइटहरू, आफ्ना पब्लिकेसनहरू बनाएर राष्ट्रिय निकुञ्ज आफैले र हामीले पनि ती क्षेत्रहरूमा पुर्याउने काम चाहिँ गरेका छौँ।
म अहिले तपाईँलाई यहाँनिर रोक्छु। अब यता प्यानलमा आउँछु। सुरेन्द्र सापकोटाजी, तपाईँ पर्यटन मन्त्रालयको पनि पर्यटन प्रवर्धन शाखामा हुनुहुन्छ। पोखरा, चितवन, लुम्बिनी भन्दा अरू ठाउँहरू, ठाकुरद्वारा जस्ता देशका अरू ठाउँहरूमा किन प्रवर्धन नगर्नु भएको तपाईँहरूले?
प्रवर्धन नगरेको भन्न चाहिँ मिल्दैन। तर के हुन्छ भने यो प्रवर्धनको जुन प्रक्रिया छ यो यसको चाहिँ विभिन्न यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अब
भनेपछि यो ठाउँका लागि के गर्नुभयो तपाईँहरूले?
यो ठाउँको लागि पनि पर्यटन मन्त्रालयले काम गरिराखेको छ।
के काम गरेको छ?
जस्तो अहिले नै मैले भन्नुपर्दाखेरि ठाकुरद्वाराकै पूर्वाधार निर्माणको लागि पनि यो वर्ष पनि बजेट दिएको छ। यहाँ 11 लाख बजेट आएको छ। साथै यो जिल्लामा विभिन्न तालहरूको संरक्षणको लागि पनि बजेट आएको छ।
यो ठाकुरद्वारामा आएको 11 लाख बजेट तपाईँले भन्नुभयो, त्यो चाहिँ के कामका लागि भनेर छुट्याइएको खासमा?
यो चाहिँ यहाँको पूर्वाधारको लागि हो।
भनेको के बनाउने, के रोडहरू बनाउने कि अरू के बनाउने?
अब जस्तो यो एउटा मन्दिर छ, त्यो मन्दिरको चाहिँ संरक्षण गर्ने र त्यो आसपासको पूर्वाधारको निर्माण गर्ने।
उहाँले अघि पनि प्रश्न गर्नुभएको थियो, किन त्यो चाहिँ तपाईँहरूले पर्यटक गन्तव्य स्थलको सूचीमा यसलाई राखिदिनु भएन यो वर्ष देशले झन् पर्यटन वर्ष मनाउँदै गर्दा भनेर?
नेपालको सबै ठाउँलाई चाहिँ गन्तव्य सूचीमा राख्ने भन्ने चाहिँ त्यस्तो हुँदैन। पर्यटन मन्त्रालयले के चाहन्छ भने सिङ्गो देशै पर्यटनमय होस्। पर्यटन मन्त्रालयले त नेपाललाई नै एउटा चाहिँ उत्कृष्ट पर्यटन गन्तव्य बनाउने सोचाइ राखेको हुन्छ। त्यो
त्यसो भए नि अरू केही ठाउँ चाहिँ त्यस्तो सूचीमा पर्ने र यस्ता ठाउँहरू चाहिँ नपर्ने किन हुन्छ? के आधार तपाईँहरूले तय गर्नुहुन्छ?
कतिपय ठाउँहरू केही न केही त्यसलाई महत्त्व दिनुपर्ने हुन्छ, जस्तो लुम्बिनी, त्यस्तै पशुपति, त्यस्तै खप्तड,
सगरमाथा भन्नुहोला, अन्नपूर्ण भन्नुहोला, जो तपाईँहरूले 30 वर्षदेखि बेचिरहनु भएको छ।
होइन विभिन्न केही ठाउँहरू राष्ट्रिय महत्त्वका ठाउँहरू हुन्छन्। त्यो महत्त्व दिएकै कारणले त्यहाँ बढी विकास हुने, तर महत्त्व नदिएको ठाउँमा चाहिँ मन्त्रालयले विकास नगर्ने, बजेट नदिने भन्ने चाहिँ त्यो होइन। त्यस्तो छ भने त्यो गलत धारणा हो।
तर एउटा त तथ्याङ्कै देखियो नि त, अघि यहीँका स्थानीय पर्यटक व्यवसायीहरूले भनेअनुसार अघिल्लो वर्षको यही अवधिको 6 महिनामा 2500 पर्यटक थिए, यो वर्ष चाहिँ झन् तपाईँहरू पर्यटन वर्ष मनाइरहँदा जम्मा 2000 पर्यटक आएको छ। किनकि तपाईँहरूले सायद त्यो सूचीमा पारिदिएको भएर केही प्रचार प्रसार भइदिएको भए अझ धेरै हुन सक्थ्यो, त्यो नभएले घटेको हुनसक्छ भन्ने त तथ्यले नि देखाउँछ नि त।
मन्त्रालयले एउटा सिङ्गो नेपाललाई नै पर्यटन प्रवर्धन गर्ने हिसाबले हेरेको हुन्छ। यहाँको चाहिँ स्थानीय विकास कसरी गर्ने, यसलाई चाहिँ यहाँ पर्यटक आकर्षण कसरी गर्ने भन्ने कुरामा चाहिँ यी स्थानीयहरू बढी सक्रिय हुन आवश्यक छ।
ज्योतिजी, तपाईँ पर्यटन व्यवसायी, अब तपाईँले बुझ्दाखेरि यस्ता ठाउँहरू देशका अरू पनि ठाकुरद्वाराहरू जस्ता ठाउँहरूको लागि सरकारको ध्यान किन पुग्न नसकेको होला पर्यटन प्रवर्धन र विकासमा?
हाम्रो राज्य सपना बाँड्छ, त्यो सपना मात्रै बाँडेर कार्यक्रमहरू केही पनि ल्याउँदैन। जस्तो अहिले पनि यहाँले कुरा निकाल्नु भएको थियो किन पश्चिम नेपाल परेन भनेर, कार्यक्रमको लिस्टमा हेर्नुभयो भने यो वाइल्ड वेस्ट भनेर राखिया छ, नराखिया होइन, तर कार्यक्रम के छ भन्यो भने केही पनि छैन। फेरि हामी जहिले पनि के भन्ने गरिराखेका छौँ भने यो सहकार्य हुनु पर्यो, कार्यक्रम कसको लागि हो भन्ने कुरा क्लियर हुनु पर्यो। हामी चाहिँ देखाउनलाई मात्रै कार्यक्रमहरू बनाउँछौँ र कार्यान्वयन कहिले पनि गर्दैनौँ। र राज्यले लगानी बजेटहरू तयारी गर्छ र उसले जिम्मेवार पनि बन्नु पर्दैन, उसले त्यो सिद्ध्याउने मात्रै काम गर्छ। र हामी प्राइभेट सेक्टर चाहिँ कस्तो रह्यो भने हामी हाम्रो पसिना अथवा पुर्खौली सम्पत्तिहरू लगानी गर्नुपर्छ र हामी त्योसँगै सिद्धिन पनि सक्छौँ। त्यसैले अहिलेसम्मको हाम्रो यो पर्यटनको समस्या भनेको चाहिँ प्राइभेट सेक्टरले जहाँ जोखिम कम देख्छ त्यहाँ लगानी गर्छ र जहाँ प्राइभेट सेक्टर एक्टिभ भएको छ त्यहाँ चाहिँ धेरै खालको मुभमेन्टहरू देखिएको छ। अघि यहाँले कुरा गर्नुभयो मध्य नेपालको विशेष त अन्नपूर्ण, लाङटाङ, एभरेस्ट, चितवन, त्यहाँ उसले कम जोखिम देखाएको छ र लगानी पनि भएको छ। उसको लगानीको कारणले उसैले प्रवर्धन बढी गरेको छ। र जबसम्म हामी यो
भनेपछि जहाँ निजी क्षेत्र धेरै मोहित भएर लगानी गरिरहेछ त्यहीँ राज्य पनि पुगेको छ, अरू ठाउँमा सरकार त्यति पुग्न सकेका छैन हो पर्यटनमा।
राज्य त्यहाँ पनि पुगेको छैन, त्यहाँ पनि समस्या हेर्नुभयो भने चाहिँ राज्य यो पेपरमा कागजमा मात्रै पुगेको हुन्छ, उसले बजेटहरू तयार गर्छ र त्यो बजेट उसले कसरी खर्च गर्छ हामीले पनि बुझ्दैनौँ। र अहिले पनि यहाँले कुरा गर्नुभयो झन्डै 23 करोड त नेपाल भ्रमण वर्ष भनेर पर्यटन वर्ष भनेर छुट्याइएको छ। मैले बुझेसम्म झन्डै 6 करोड रुपियाँ हामीले खर्च गरेका छौँ, अरू खर्च गर्ने क्रममै छौँ। र त्यसमध्ये पनि ठुलो हिस्सा कहाँ खर्च गरियो भने टुँडिखेलको उद्घाटन समारोह भनेर खर्च गरियो र दशरथ रङ्गशालामा गएर हामीले फेरि मास जम्मा गर्न खर्च गऱ्यौँ। हामी चाहिँ बढी सेलिब्रिटी स्टाइलले नेपालीहरू र मिडियामा छाउनलाई राज्यले बढी खर्च गर्छ। हामी चाहिँ 50औँ वर्षको टुरिज्मको हिस्ट्री बोकेको देश हो। 50औँ वर्षसम्म हामीले सँगै छिमेकमा हेऱ्यौँ भने, विशेषतः टिबेटमा हेऱ्यौँ भने यो 90को दशकमा मुभमेन्ट बढेको हो। अहिले त्यहाँ 50-60 लाखको हाराहारीमा टुरिस्टहरूको आगमन छ, जबकि हामीसँग 50 वर्षको इतिहास हुँदाखेरि पनि 5 लाखको हाराहारीमा हामी छौँ। यो वर्ष 10 लाखको सपना देखेको भए पनि सम्भवतः 6 लाख हामीले नगाउन सक्ने अवस्था हामीले देखेका छैनौँ। र यसले के देखाउँछ भने हामीसँग योजनाहरू लङ टर्म योजनाहरू बनेका छैनन् र बिजनेसका हबहरू हुनुपर्थ्यो। जस्तो पश्चिम नेपालमा यो क्षेत्र एउटा टुरिज्म हब हुनसक्छ। हामीसँग 2-3 दिन यहाँ मात्रै आउनलाई टुरिस्टहरूलाई धेरै महँगो पर्छ।
जस्तो नेपालगञ्जको फ्लाइटको कुरा हेर्नुहोस्, काठमाडौँबाट नेपालगञ्ज आएर काठमाडौँ फर्किनुभन्दा काठमाडौँबाट दिल्ली काठमाडौँ गर्न सस्तो पर्छ, काठमाडौँबाट ब्याङ्कक गएर काठमाडौँ आउन सस्तो पर्छ। अब कोही पनि त्यति मूर्ख हुँदैन, यति सानो डेस्टिनेसनमा त्यति धेरै खर्च गरेर आउनु।
तर तपाईँहरू निजी क्षेत्रले पनि खासै त्यत्रो ठुलो योगदान नदिएर जहाँ सजिलो छ, जहाँ तत्काल बेच्न खोज्दाखेरि बिक्छ त्यहीँ मात्रै गतिविधि गर्छन् भन्ने आरोप लाग्छ फेरि।
त्यो स्वभावैले हो। मैले अघि पनि यहाँलाई भने, हामीले हाम्रो आर्जन गरेको र पुर्खौली सम्पत्तिलाई जोखिममा राखेर लगानी गर्नुपर्छ। हामी डुब्यौँ भने रेस्क्यु कसैले पनि गर्दैन। त्यसैले स्टेटले पहिला के गरिदिनु पर्यो भने, जस्तो यहीँको कुरा गर्नुभयो भने प्लान वेमा सुरुको फेजमा चाहिँ मोडल गेस्ट हाउसहरू बनाउने हो, मोडल एजेन्डाहरू बनाउने हो, जहाँ पनि राज्यले नै पहिला पस्छ, राज्यले सेक्युरिटी दिन्छ, राज्यले अब न्यूनतम ब्याजमा लगानी गरिदिन्छ र एउटा चहल पहल आइसकेपछि मात्रै प्राइभेट सेक्टर चाहिँ जोखिम कम भइसकेपछि अगाडि बढ्ने हो। अब त्यो अवस्था सिर्जना नभएसम्म सबै कुरा बेचेर तिमीहरू लगानी गर र जोगी भएर फर्क भन्ने खालको परिस्थितिमा चाहिँ सायद प्राइभेट सेक्टरहरू आउँदैन।
त्यसो भए म एकैछिन यहाँ सहभागीकोमा जान्छु। तपाईँहरूको यो ठाउँलाई गन्तव्य अथवा यहाँको चाहिँ पर्यटकहरू आउन, अझ बढी आउनलाई तपाईँहरूले के गरिरहनु भएको छ? तपाईँहरूको आफ्नो गतिविधि के छन्?
नमस्कार, मेरो नाम उषा थापा हो। म चाहिँ ठाकुरद्वारको बासिन्दा हो। हाम्रो अनि अर्कोमा म एउटा गृहिणी पनि हो। अनि यहाँको हाम्रो गाउँघरमा विशेष गरी यहाँ थारू कल्चर बढी भएको कारणले हामी चाहिँ उहाँहरूको संस्कृति जोगाउनपट्टि हामी लागेका छौँ। हाम्रो एउटा हिम सुसाङ्क महिला समूह भन्ने छ, हामीले त्यसबाट काम गर्छौँ र ठाउँ ठाउँमा हाम्रो महिलाहरूलाई दिदीबहिनीहरूलाई जम्मा गरेर हामीले यहाँको पर्यटनलाई कसरी माथि उठाउन सक्छौँ, गाउँमा पर्यटकहरूलाई लगेर हामीले कसरी आफ्नो कल्चरहरूलाई देखाउन सक्छौँ।
यहाँ आउने पर्यटकहरू तपाईँहरूले संरक्षण गर्न खोज्नु भएको थारू संस्कृति हेर्न आउँछन्?
हजुर, थारूहरूको उनीहरूको समाजभित्रबाट कसरी उनीहरूको रहनसहन छ, उनीहरूको कल्चर लगाइ खुवाइ, उनीहरूको बिहाहरूदेखि लिएर अनि उनीहरूको मृत्युसम्म कसरी उ गर्छन् देखाउँछन्। हामी त्योपट्टि हामीले विशेष गरी हाम्रो थारू दिदीबहिनीहरूलाई लग्छौँ र उनीहरूले त्यो हेर्न खोज्छन् र हामी त्यो चाहिँ हाम्रो पर्यटनहरूलाई हामीले देखाउन खोज्छौँ।
हस् उषाजी, धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ? तपाईँहरू यहाँको पर्यटन प्रवर्धनका लागि, यो ठाउँको विकासका लागि अझ के भइरहेछ, के कम छ?
हजुर नमस्ते, म Gauri Malakar, manager Tiger Tops Karnali Lodge. हामी कहाँ आउने जति पनि पाहुनाहरू छन् उहाँहरूलाई wild life plus village tour र थारू कल्चरको लाइफस्टाइल्सहरूको लागि हामीले प्रमोसन गर्छौँ र त्यो बाहेक यहाँ एजुकेसनल टुर्सहरू
तपाईँले यहाँको जुन वन्यजन्तु र थारू संस्कृति अथवा यहाँको स्थानीय संस्कृति कसरी मिलाउनुहुन्छ?
हाम्रोमा जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूको इन्ट्रेस्टलाई हेरेर हामीले हाम्रो बेसिकली वाइल्ड लाइफ फोकस भए तापनि हामीले के भन्छौँ भने भिलेज टुर जानुपर्छ, त्यहाँको थारू त तिमीहरूको देशको भन्दा हाम्रो बस्ने स्थानीय बासिन्दाहरूको लाइफस्टाइल बेग्लै छ। यी विविध कुराहरूलाई लिएर चाहिँ हामीले पर्यटनलाई चाहिँ प्रवर्धन गरिरहेका छौँ आफ्नो तर्फबाट।
हस्, धन्यवाद।
श्रीधर पोखरेल, म स्थानीय पर्यटन व्यवसायी हुँ। सुरुवातको कुरो गर्दाखेरि हामीले एउटा एकता भएर जाने यो पर्यटनको विकास गर्नुपर्छ भन्ने महसुस गरेर हामीले यहाँ एउटा फोरम पनि खोलेका छौँ। यहाँलाई थाहा होला, पर्यटन विकास मञ्च। मञ्च मार्फत पनि हामीले चाहिँ यस्ता कुराहरूमा सरकारी लेभललाई चाहिँ ढकढक्याउने काम, त्यसपछि त्यस्तै जिल्ला लेभलमा, त्यसपछि यहाँको स्थानीय सबै संयन्त्रहरूलाई समेटेर प्रयास चाहिँ ढोका ढकढक्याउने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। अर्को
अनि तपाईँहरूले काम गर्दा नि फेरि प्रचार प्रसार भएन, त्यही उनीहरूले पर्यटक आएनन् भन्ने कुरा पनि त्यत्तिकै सुनियो, फेरि किन हो?
हो त्यति एउटा त्यताबाट गर्छौँ भने अर्को तर्फबाट हामी व्यक्तिगत हिसाबले अथवा चाहिँ प्राइभेट सेक्टरबाट आफ्नो लजले आफ्नो हिसाबले चाहिँ नि हजुरको वेबसाइटहरू भयो, ब्रोसरहरू बनाएर काठमाडौँ पोखरातिरका चाहिँ ट्राभल एजेन्सीहरूसँग चाहिँ सरोकार गरेर हामीले काम सुरु गरेका छौँ। तर अब त्यसमा चाहिँ नि अब थप सब जोसँग हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ त्यहाँबाट हामीलाई गुड रिस्पोन्स भएको छैन। समस्या हामीहरूको त्यो भइरहेछ। र सरकारी लेभलबाटको कुरा गर्दाखेरि त्यस्तै अब टानकै कुरा गरौँ, उहाँ अध्यक्षजी, भूतपूर्व अध्यक्षजी आउनु भएको छ। अब टानले चाहिँ नि अब ट्रेकिङ भन्ने को त्यही अन्नपूर्ण सगरमाथा मात्रै हो कि जस्तो किसिमले चाहिँ नि बिहा भइरहेछ। तर अब यतातिर जुम्लातिर यो यस सेक्टरको खप्तरतिरको कुरालाई चाहिँ नि खै अब त्यो रिस्पोन्स भयो भएदेखि अलिकति के त्यसको प्रतिफल हुन्थ्यो होला, त्यो भइरहेछ जस्तो हामीलाई फिल भएको छैन। त्यही नै भइरहेछ।
हस्, एकदम धन्यवाद। यहाँका स्थानीयवासीहरूसँग कुराकानी गर्दा र मैले यहाँ आइसकेपछि यो कार्यक्रम तयार पार्नुभन्दा अगाडि पनि केही स्थानीय मानिसहरूसँग भेटेँ, उहाँहरूसँग कुराकानी गरेँ। यो ठाउँमा पर्यटन विकासको अरू सम्भावना, उहाँहरूले भोग्नु परेको समस्यालाई लिएर कुराकानी गरेर एउटा सामग्री पनि तयार पारेको छु। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने गाउँ ठाकुरद्वारा गाविसमा छु म यतिखेर। यो गाउँको अलिकति पर कर्णाली नदीबाट आएको एउटा भङ्गालो बगिराखेको छ भने नदी पारिपट्टि राष्ट्रिय निकुञ्जको हरियो जङ्गल छ। यहाँ थुप्रै हात्तीहरू छन्। यो हात्तीसारमा राष्ट्रिय निकुञ्जको गस्ती गर्न र यहाँ आउने पर्यटकहरू चढेर निकुञ्जसम्म सैर गर्नका लागि। यो पर्यटकीय सिजन र सन् 2011 राष्ट्रिय पर्यटन वर्ष देशले मनाइरहँदा यहाँ कतिको पर्यटकहरू आएका छन्, केही स्थानीयवासीहरूसँग म कुराकानी गर्नेछु। मैले यहाँनिर यो हात्तीसारमा काम गर्ने एकजना दाईलाई भेटेको छु। दाई, तपाईँको नाम?
महेश चौधरी।
महेशी चौधरी।
हजुर।
कति वर्ष भयो हात्तीको माहुत बन्नुभयो तपाईँ?
न 26 वर्ष भयो।
26 वर्ष।
हजुर।
कतिको मान्छेहरू आउँछन् सफारीमा चढ्नका लागि र जङ्गल हेर्न जान?
आउँछ, अब अफिसबाट टिकट यहाँ भेटिदिन्छ, यहाँबाट हात्ती त्यहाँ अफिसमा भेटिदिन्छ, त्यहाँबाट घुमाउँछ, जङ्गल घुमाएर फेरि त्यहीँ ल्याएर मचानमा झार्छन्, फेरि म त्यहाँबाट हात्ती फेरि यहाँ आइपुग्छ।
ए, दिनमा कति जति टिप जानुपर्छ?
दिनमा यस्तै हजुरको दुई टिप, बिहान र बेलुका। ठिक हो।
यो हात्ती चढेर जङ्गल घुम्न जानेहरू चाहिँ नेपाली धेरै हुन्छन् कि विदेशी धेरै हुन्छन्?
नेपाली पनि हुन्छ, विदेशी पनि हुन्छ। हजुर हजुर।
हस्, ल धन्यवाद। हात्तीसारबाट बाहिर निस्केपछि हात्तीसारको गेटभन्दा अलिकति पल्लोपट्टि मैले एउटा सानो पसलमा एकजना दिदीलाई भेटेको छु। दिदी, तपाईँको नाम?
मेरो नाम तारा छेत्री हो।
के भयो भने यहाँ अझै धेरै पर्यटकहरू आउँथ्यो होला जस्तो लागेको छ तपाईँलाई?
यहाँ हाम्रो पहिलो कुरो त बाटो छैन, त्यस पछाडि यिनी खोला नालाहरू पर्छ बिचबिचमा, त्यसमा पुल छैन। त्यसै कारणले पनि होला हामी धेरै नै पछाडि छौँ जस्तो लाग्छ। यहाँ पर्यटकको लागि एकदम राम्रो क्षेत्र छ, तर बाटो र पुलले गर्दाखेरि हामी अलि पछाडि नै छौँ। हामीहरूलाई पनि केही विकास गर्ने मौकै मिलेको छैन। विकास गर्नुभन्दा पनि व्यापार व्यवसायमा फाइदा भएको छैन। पिकनिक स्पोट पर्यटकहरूको लागि चरा हेर्ने, गैँडा हेर्ने मचानहरू पनि त्यति छैन। त्यही होला जस्तो लाग्छ के अरे मलाई त।
हस्, एकदम धन्यवाद दाइ, तपाईँको नाम?
अटवारी हो।
ए, यो राँगाले गाडा तान्दै हुनुहुन्छ, दिनमा कति घन्टा जति तान्नुहुन्छ यो गाडा?
दिनमा तपाईँको अब केही भन्न सकिन्न, हेर्नुहोस् दिनभरि तानी तानी हो।
अलिअलि पर्यटकहरू पनि आउँदो रहेछ। तपाईँको यो गाडा चलेको देखेर कतिको फोटो खिच्छन् उनीहरूले?
अब कुहिराले खिचिसकेपछि अब तिनीहरूले लगिहाल्छन् के अब हेर्न मिल्दैन क्या, त्यहाँ देखिन्न हेर्नु।
कतिको पर्यटकहरू आउँछन् यहाँ?
आउनु त धेरै आउँछन् सर, त्यहाँ हामीहरूलाई त्यतिको खिचेको छैन त्यतिको। हुन्थ्यो यसो यसो पाइदियो त हामीहरूलाई राम्रो हुने थियो। अब अझसम्म त केही पनि भएको छैन के र हामीहरूलाई केही पनि पुगेको छैन त यसमा, के भनिदिनु सर।
ठाकुरद्वाराका स्थानीय मानिसहरूसँगको कुराकानीपछि के बुझ्न सकिन्छ भने यहाँ पूर्वाधारको विकास र प्रशस्त प्रचार प्रसार हुने हो भने पर्यटन विकासको राम्रो सम्भावना यो ठाउँले बोकेको छ। यो ठाउँको प्राकृतिक सुन्दरताको संरक्षण गरिँदै पर्यटन विकास गर्न सकिँदा यहाँका मानिसहरूको आय आर्जन र आर्थिक स्थिति त्यसले सुधार्न सघाउनेछ। देशले सन् 2011 पर्यटन वर्ष मनाउँदै गर्दा यो सुन्दर ठाउँले नयाँ पर्यटकीय गन्तव्य स्थलको पहिचान पाउन सक्ला त? सुरेन्द्र सापकोटाजी, तपाईँहरूले यो ठाउँलाई सायद फर्केपछि चाहिँ यहाँ पनि अर्को सम्भावना छ, पर्यटनको अर्को नयाँ गन्तव्य हुन सक्छ भनेर नयाँ गन्तव्य बनाउनुहुन्छ यो ठाउँलाई?
नयाँ गन्तव्यको मात्रै कुरा नगर्नुहोस् न, जस्तो पुरानै गन्तव्यको रूपमा पनि मन्त्रालयले विभिन्न ठाउँको चाहिँ फोकस गरिराखेको हुन्छ अन्तर्राष्ट्रिय जगतमा, त्यसमा चाहिँ बर्दियालाई फोकस गरेकै छ र यो राष्ट्रिय निकुञ्ज ठाकुरद्वारालाई फोकस गरेकै छ। तपाईँहरूलाई प्रमाणस्वरूप मैले देखाउनु पर्यो भने जस्तो हाम्रो मन्त्रालयले विभिन्न पब्लिकेसनहरू निकाल्छ, यो हेर्नुहोस्, टुरिज्म प्रोडक्ट अफ नेपाल भन्ने किताब हो। यो टुरिज्म प्रोडक्ट अफ नेपालमा यो ठाकुरद्वाराको बारेमा यति राम्रो लेखेको छ, तर पनि अहिलेको प्रवर्धन कसरी गर्ने भन्ने कुरा पनि यहाँहरूले बुझ्नुपर्छ कि ठाकुरद्वारा भनेर मन्त्रालयले चाहिँ केही चिज यहाँ ल्याएर राख्दैमा त्यसको विकास हुन्छ र?
होइन, विकास किन हुन्न? तपाईँ पनि आउनुभयो होला करिब 12-15 किलोमिटर पूर्व पश्चिम राजमार्ग छोडेर दक्षिणतिर खोलाहरू छन्, त्यहाँ कति ठाउँमा पुल छैन, कल्भर्ट छैन, पिच गरिएको छैन। त्यो चिज राम्रो भए त अझ धेरै पर्यटकहरू आउँथे होला नि त। यदि सरकारले त्यो कुरा राम्रो गर्ने, प्रवर्धन गर्ने हो भने त त्यसले पर्यटन विकासमा सघाउँदैन र?
विकास हुनको लागि यहाँका स्थानीयहरूले त्यसको जिम्मेवारी लिनुपर्छ, त्यसको स्वामित्व स्वीकार गर्नुपर्छ।
भनेपछि यहाँकोले जिम्मेवारी लिनु भएको छैन हो अहिलेसम्म।
म पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रवर्धन शाखामा छु, तर यहाँबाट चाहिँ ठाकुरद्वाराको चाहिँ प्रवर्धन गर्नु पर्यो अथवा चाहिँ हामीलाई यस्तो चिज चाहियो भनेर पर्यटन मन्त्रालयमा यहाँहरूले कतिपटक रिक्वेस्ट गर्नु भएको छ?
म एकैचोटि सोधिहाल्छु उहाँहरूलाई कतिको अनुरोध गर्नुभएको छ।
म यहाँहरूलाई फ्लोरमै क्वेसन चाहिँ उठाउन चाहन्छु।
ठिक छ, तपाईँको प्रश्नको म यहाँ लिइहाल्छु, स्थानीयवासी हुनुहुन्छ।
म मिन्रा शर्मा, म सञ्चारकर्मी पनि हो। बर्दियालाई डेस्टिनेसनमा पारेको अथवा नपारेको भन्ने भन्दा पनि राज्यले पर्यटन प्रवर्धनका लागि एउटा जुन नीति बनाउनु पर्ने हो र त्यो नीति अन्तर्गत बर्दिया पऱ्यो कि परेन एउटा महत्त्वपूर्ण कुरो त्यो। बर्दिया जिल्लालाई 11 लाख रुपियाँ अघि भन्नुभएको छ, त्यो पनि मन्दिर निर्माणका लागि। ठाकुरद्वाराको ठाकुर बाबा मन्दिर निर्माण गर्ने बित्तिकै यहाँ के सर्लक्क पर्यटक ओर्लिने हो र?
ठिक छ मिनराजी, तपाईँको प्रश्नको अरू थप जवाफ दिन्छु, तर उहाँले अघि जवाफ दिँदा के आशय व्यक्त गर्नुभएको थियो भने पर्यटन प्रवर्धन शाखामा कार्यरत सरकारी कर्मचारी उपसचिव यहीँ हुँदा तपाईँहरूले हाम्रो यो छ है अथवा हामीलाई यो गरिदिनु पर्यो भनेर भेट्नु भएन अथवा कुराकानी पनि भएन, त्यो हिसाबले खोइ त तपाईँहरूको पनि त्यो एउटा तदारुकता चाहियो नि त, उहाँको त्यो आशय थियो।
राज्यको पोलिसी के हो? त्यो छैन।
मेरो नाम गणेश आचार्य, म ठाकुरद्वाराको स्थानीय बासिन्दा। म उपसचिवज्यूलाई के भन्न चाहन्छु भने एउटा बाबुले एउटा आमाले मेरो कतिवटा बच्चा छ, त्यो भोको छ कि खाएको छ त्यो थाहा पाउँछ कि पाउँदैन? राज्यलाई यो ठाकुरद्वारा यस्तो छ है भनेर हामीले परिचय गराउने कि राज्यले सर्वेक्षण गर्ने ठाकुरद्वाराको बारेमा, यहाँको चाहिँ नेचरको बारेमा, यहाँको भविष्यको बारेमा अथवा नेपालका यस्ता ठाउँहरू कति छन् त्यो राज्यले त्यसको मूल्याङ्कन, त्यसको चाहिने अनुगमन, त्यसको एउटा योजना बनाउने कि नबनाउने? यो चितवनको मजुर अर्कै खालको र बर्दियाको मजुर अर्कै खालको हो र होइन? बर्दियामा पाउने नेचर र चितवनमा पाउने, पोखरामा पाउने नेचर फरक छ र भने त्यहाँ त्यत्रो बजेट हुनुपर्ने र यहाँ चाहिँ पक्षपाती हिसाब राज्यले हेरेको छ। यसमा चाहिँ अलिकति हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् गणेशजी, धेरै धन्यवाद। तपाईँले 11 लाख बजेट छुट्या भन्नुभयो, सहभागीले चाहिँ एउटा मन्दिर बनाउँदैमा पर्यटक आउँछन् र तपाईँलाई थप प्रश्न थियो नि।
मेरो दुईटा छोरी छ। एउटा छोरी चाहिँ के कस्तो नेचरको छ भने उसले चाहिँ मलाई एकदम झिझाइराख्छ, बुवा मलाई क्यामेरा चाहियो, मलाई ल्यापटप चाहियो, मोबाइल चाहियो। अनि अर्को छोरी चाहिँ के छ भन्नुहुन्छ भने अलिकता साई नेचरको छ, बुवा पैसा भयो भने मलाई किनिदिए हुन्छ, पैसा भएन भने पछि भए बेला किनिदिनु होला भन्छ। अनि मैले त्यो दुईवटा छोरीलाई तुलना गरेर हेर्छु कि अब जुन छोरीले मलाई डिमान्ड गरिराखेको छ त्यो जहिले पनि सुविधायुक्त र उसले सुविधा लिइराखेको छ। जुन छोरी अलिकता वास्तव मैले उसलाई मेरो लागि बराबर हो, मैले उसलाई पनि त्यो सामान दिनुपर्ने हो, त्यो दिदीको लिएर चलाउँछ है, तर उसले मलाई ऊ चाहिँ अलिकता कमै सुविधामा परिरहेछ। समग्रमा मन्त्रालयबाट हेर्दाखेरि जो मान्छेहरू बीसौँ पटक डेलिगेसन आउँछन्, हामीलाई यो हुनु पर्यो यो हुनु पर्यो भन्छन्। मैले पनि ठाकुरद्वारा आउने बेलामा प्रवर्धन शाखाको प्रमुख भएको नाताले मैले यसो पेन्डिङ केही छ कि ठाकुरद्वाराको भनेर के लाएँ। त्यसै कारणले मैले अहिले तपाईँहरूलाई गर्वको साथ यहाँ भन्न पाएँ कि तपाईँहरूको मेरा केही पनि पेन्डिङ छैन। अब अहिले महोत्सवको यत्रो बाढी चलेछ होइन र, ठाकुरद्वाराको प्रवर्धनको लागि हामीले चाहिँ वास्तवमा एउटा त्यस्तो युनिक महोत्सव दिन सकेको भए अहिले जस्तो हाम्रो मन्त्रीज्यू, सचिवज्यू, सहसचिवज्यूहरू एकदम व्यस्त हुनुहुन्छ, के भने प्रवर्धन त त्यसमा चाहिँ यस्तो कार्यक्रमहरू जस्तो बीबीसीले यो कार्यक्रम यहाँ गर्नुभयो, यो पनि नेपाल टुरिज्म इयरको एउटा चाहिँ पार्टको रूपमा हेरेको छु मैले।
यहाँका पर्यटन व्यवसायीहरू तपाईँको शान्त छोरी जस्तो परेछन्, त्यति धेरै माग गरेनछन्, तपाईँको टेबलमा फाइल पनि रहेनछ। महोत्सव आयोजना गर्नेहरू ठाउँमा तपाईँले अब सरकारी कर्मचारीहरू व्यस्त भएको भन्नुभयो। ज्योतिजी, त्यस्तो यो पर्यटन वर्षको सन्दर्भ पारेर जहाँ जहाँ महोत्सवहरू आयोजना भएका छन् नि, के त्यहाँ पर्यटन ह्वात्तै बढेको छ, विकास भएको छ?
म चाहिँ यो राज्यले हेर्ने दृष्टिकोणै गलत छ भन्ने ठान्छु। मैले अघि पनि यहाँहरूलाई भने, नेपालमा टुरिज्मको हिसाबले जे चिजहरू भइराखेको छ अथवा यहाँहरूले चर्चा गर्नुहुन्छ त्यो प्राइभेट सेक्टरकै कारणले भएको हो। राज्यले धेरै पहिला नै तारागाउँ विकास समिति भन्ने खोलेको थियो, त्यो टुरिज्म प्रमोसनको लागि नै खोलेको थियो। त्यो आफै निरै र घाटामा खाएको यो जीवन मरणको अवस्थामा बसेको अवस्था छ अहिले। र अहिले पनि उहाँहरू के भ्रममा छ भने मान्छे खुसी पार्ने, जो जो भेट्न आउनुहुन्छ खुसी पार्दै पठाइदिने, जताततै पर्यटन क्षेत्र घोषणा गर्न लगाइदिने अनि घोषणा गरिदिने, केही पनि नगर्ने। र हामीसँग एनजिओ आइएनजिओहरू पनि छ, जस्तो खालको कार्यक्रम ल्यायो भने पनि स्वीकारिदिने र 2-4 वर्षपछि त्यो प्रोजेक्ट प्रोफाइल मात्रै हुने, एक्टिभिटिज नहुने छ। जस्तो मलाई अलिकति रिमाइन्ड गराउँछु, हामीसँग केही वर्ष अगाडि गरिबी निवारण कार्यक्रम भनेर त्यसले 50 करोड खर्च गर्यो नेपालमा, 5वटा डेस्टिनेसन फिक्स गरेको थियो। त्यो 50 करोड खर्च गरेको डेस्टिनेसनमा त्यो 200-300 मान्छे पनि जान सकेन।
कहाँ कहाँ थियो त्यो गन्तव्य चाहिँ?
यो डोल्पाको एउटा सेक्टर थियो, अनि यो शक्तिखोर चितवनको अर्को सेक्टर थियो, त्यो तमाङ हेरिटेज भन्ने लाङटाङमा थियो, एउटा ताप्लेजुङमा थियो, एउटा एभरेस्ट रिजनमा थियो, 5वटा क्षेत्र।
त्यो मध्ये लाङटाङसँगै जोडिएको कारणले तामाङ हेरिटेजमा अलिकति फ्लो बढ्यो, त्यो पुरानो नै डेस्टिनेसनसँग एक्सटेन्ड हुन सक्ने भएर र अन्त आफ्नो पहिचानै बनाउन सकेन। र मैले यहाँलाई के सम्झाउन खोजिराखेको हो भने यहाँ आइसकेपछि 6-7 दिन बिताउन सकिने खालका कार्यक्रमहरू हामीले विकास गर्न सक्यौँ भने चाहिँ सम्भवतः फ्लो बढ्न सक्छ। जम्मा 2000 टुरिस्टको आगमन भनिएको छ, त्यो एउटा रिजोर्टलाई पनि पुग्ने नम्बर होइन, त्यो एउटा रिजोर्ट पनि राम्रोसँग सस्टेन हुन सक्दैन।
तर यहाँ बुझेअनुसार त झन्डै झन्डै 1.5 दर्जन 17-18वटा होटलहरू छन् भन्ने बुझियो
हो, मैले यही भने अरू अन्तबाट आम्दानी गरेर सस्टेन हुनु भएको छ अथवा आफ्नो पसिनाको मूल्याङ्कन गर्नु भएको छैन, सम्पत्तिको मूल्याङ्कन गर्नु भएको छैन, भविष्यको कल्पना गरेर मात्रै हामी बसिराखेको अवस्था हो। त्यसैले मैले स्टेटले एउटा मेकानिजम के तयार गर्नु पर्यो भने के के चिज विकास गर्ने हो, कस्तो खालको विकास गर्ने हो, त्यसपछि कस्तो खालको लिङ्क बनाउने हो केन्द्रसँग।
हो। त्यसमा म अझै विस्तृत छलफल गर्न सकौँला, तर यहाँनिर अघि सुरेन्द्र सापकोटाले भन्दाखेरि चाहिँ तपाईँहरू पनि अलि बढी तात्न पर्यो, तपाईँहरूले पनि केही गर्न पर्यो। यहाँ चिसापानी पर्यटन विकास समिति पनि छ जस्तो लाग्छ मलाई। यो क्षेत्रको 3-4वटा जिल्लामा, 4वटा जिल्लामा पर्यटन विकास गर्ने सम्भावना के छ भनेर त्यो खोजी गर्नका लागि कोही प्रतिनिधि हुनुहुन्छ त्योबाट?
ठाकुरद्वारा छ बर्दिया, म रुद्र खड्का भनेर उहाँले सरासरी यहाँ आएर विरोध गर्नु।
भनेपछि तपाईँलाई केही थाहा छ त्यो चिसापानी पर्यटन समिति, पर्यटन विकास समितिले के गरिरहेछ भन्ने?
त्यहाँ अरू केही पनि छैन, खालि त्यो ऊ मात्रै छ, त्यो बोर्ड छ एउटा होइन। र अर्को कुरा के छ, त्यहाँको पर्यटनलाई विकास गर्नको लागि भनेर खालि उहाँहरूले के गर्नुहुन्छ भने यताउताबाट शुल्क लगिराख्नु भएको छ। शुल्क कस्तो छ भनेपछि जस्तै यहाँबाट ट्र्याक्टरहरू गए, अन्य चिजहरू गए भनेपछि यहाँको पर्यटन विकासको लागि भनेर एउटा शुल्कहरू लिनुहुन्छ र त्यसको एक्टिभिटिजहरू के भइरहेछ अनि यहाँ आएर के भएको छ भन्ने कुरो केही पनि थाहा छैन।
हस्, धन्यवाद।
अर्को।
कृष्णजी, तपाईँले हात उठाउनुभयो, एकदम संक्षेपमा खास के गर्छ, के भएको छैन अथवा के भएको छ भनिदिनुहोस् न।
चिसापानी क्षेत्र पर्यटन के विकास समिति भन्ने सरकारी पर्यटन के मन्त्रालय अन्तर्गतको एउटा समिति हो भन्ने हामीले बुझेका छौँ। त्यसले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर पर्यटन गतिविधिमा काम गर्ने त्यसको उद्देश्य हो र पर्यटन पूर्वाधार विकासमा पनि काम गर्ने एउटा समिति हो भन्ने हामीले बुझेका छौँ। तर बर्दियामा त खै हामीले सुनेकै छैनौँ, कैलाली, कञ्चनपुर, बाँकेमा के गर्यो त्यो हामीलाई थाहा छैन। यसको बारेमा हाम्रो पर्यटन के मन्त्रालयबाट आउनुभएको सरले एन्सर दिनुहोला।
मन्त्रालय आफै सबै ठाउँमा पुग्न सक्दैन। त्यसै कारणले यो एउटा चाहिँ समष्टिगत हिसाबले चाहिँ पर्यटन विकास होस् भनेर विभिन्न सञ्जालहरू मार्फत काम गरिराखेको छ।
हस्, म यहीँनिर टुङ्ग्याउँछु। पहिलो खण्ड मैले यहीँ टुङ्ग्याउँदा अर्को खण्डमा चाहिँ हामी के कुराकानी गर्नेछौँ भने 10 लाख पर्यटक तपाईँहरूले भित्र्याउने सपना देख्दाखेरि स्थानीयवासीहरूले के सपना देखेका छन् त्यो बारेमा चाहिँ साझा सवालको अर्को खण्डमा हामी छलफल निरन्तर गर्नेछौँ।
साझा सवाल।
आज हामी पर्यटन वर्ष सन् 2011 का बारेमा कुराकानी गरिराखेका छौँ। ज्योतिजी, पोहोर सालको भन्दा पर्यटन वर्षमा आउने पर्यटकहरूले नेपालमा के कुरा फरक अनुभव गर्न पाउँछन्?
पहिलो कुरो त हामीसँग यो पर्यटन वर्ष यो 2011 घोषणा गर्नु नै ठिक समय थिएन भन्ने हाम्रो बुझाइ छ। अनि दोस्रो कुरा मैले तयारीको हिसाबले भनिराखेको छु।
किन? ए
दोस्रो कुरा चाहिँ हामीसँग अब यहाँ राज्यको प्रतिनिधि पनि हुनुहुन्छ, कुनै पनि खालका योजनाहरू थिएनन्, हामीले नारा मात्रै फालिदिएका हौँ र त्यो पनि यो आन्तरिक रूपमा बढी फालेका छौँ, जहाँ फालिनुपर्ने हो त्यहाँ फालिएका छैन। हामीले नेपाल एयरलाइन्स जस्तो हाम्रो आफ्नो राष्ट्रिय ध्वजा बाघ ल्याउन चाहिँ जहाज थप्न सकिराखेको अवस्था छैन। नयाँ डेस्टिनेसनमा कसरी जाने, के लिएर जाने, के चिज छ नयाँ, त्यो चिजहरू हामी स्पष्ट नभएसम्म हामीले प्रमोट गर्न सक्दैनौँ।
हो, त्यो नयाँका लागि अघि एकजना सहभागीले तपाईँलाई नै प्रश्न गर्दै हुनुहुन्थ्यो, तपाईँहरू ट्रेकिङ एजेन्सी चलाउँदै हुनुहुन्छ, अन्नपूर्णतिर अथवा सगरमाथातिर मात्रै तपाईँहरू धेरै बेच्नुहुन्छ, यता पनि त खप्तड हुँदै माथिसम्म जान सकिएला र त्यसले यो ठाउँ ठाकुरद्वारकै उदाहरण लिने हो भने यहाँलाई पनि विकास गर्न सघाउला, तपाईँहरू त्यो ठाउँलाई पहिचान गर्नै चाहनुहुन्न कि अथवा गर्नुहुन्न भनेर प्रश्न थियो।
पश्चिम नेपालको कुरा गर्दाखेरि हामीले ओभरअल यो बर्दियालाई हामीले एउटा रेस्ट डेस्टिनेसनको रूपमा राख्छौँ, वाइल्ड लाइफ डेस्टिनेसनको रूपमा राख्छौँ, तर कर्णाली अञ्चल सिँगैलाई राखेका हुन्छौँ। जस्तो यहाँहरूले सुन्नुभएको छ जुम्ला भयो, डोल्पा भयो, सिमीकोट भयो, यहाँबाटै कैलाश जाने, माउन्ट कैलाश जाने ट्र्याक छ। यो सबै चिजहरू हाम्रो प्रमोसनमा छ। लगभग तपाईँ कुनै पनि कम्पनीहरू भेट्नुहुन्न जसले यो डेस्टिनेसनहरू नराखेका होस्। त्यो राख्दा राख्दै पनि हाम्रो समस्या के हो भने यहाँबाट डोल्पा जान अथवा यहाँबाट जुम्ला जान, हुम्ला जान, यहाँबाट लगभग अमेरिका जाने जस्तो, युरोप जाने जस्तो बजेट आउँछ, झन्डै $600-700 राउन्ड ट्रिपलाई कस्ट फ्लाइटलाई मात्रै पर्छ। र त्यसपछिको अवस्था भनेको फेरि फरक खालको छ। हामीसँग सेक्युरिटी प्रब्लम छ, एउटा टेन्ट जोगाउन सक्ने अवस्थाहरू छैनन्, अनि जहाजहरू टाइममा जाँदैनन्, सामानहरू पुग्दैनन्, फ्युलहरू लान सकिँदैन। धेरै चिजले गर्दाखेरि हामीले एउटा एक्टिभिटिजमा फेलर भयौँ भने अर्को वर्ष 2-3 वर्षमा हामीलाई असर पार्छ, हामीले प्रमोट गर्न सक्दैनौँ।
अब एकैछिन म यहाँ सहभागीकोमा आउँछु।
म परशुराम चौधरी, म खाता जैविक मार्ग होमस्टे व्यवस्थापन समिति दल्लाको संयोजक। हाम्रो प्रसङ्ग
तपाईँहरूले चलाउनु भएको त्यो होमस्टे घरमा बस्नेमा कति पर्यटकहरू आए अहिलेसम्म?
अहिलेसम्म हामीसँग पहिलो पटक 34 जना स्वदेशी पाहुना, त्यसपछि 42 जना र त्यसपछि 50 जना।
तपाईँहरूले त्यो होमस्टे अर्थात् घरमै गएर बस्नेमा के के हुन्छ, के सुविधा दिनुहुन्छ तपाईँहरू?
हरेक खानपिन टेस्टका कुराहरू, लोकल संस्कृतिका कुराहरू, लोकल घरमा बस्ने कुराहरू।
कतिको सस्तो महँगो पर्छ त्यो स्थानीय स्वाद पाउने अथवा घरमा गएर बस्दाखेरि?
हाम्रो त्यो कुनै होटल होइन, कुनै रेस्टुरेन्ट होइन, हाम्रै संस्कृति अनुसार सबै कुरा परिकार बनाइन्छ र हामीले होटल र रेस्टुरेन्टभन्दा हामीले एकदमै कममा हामीले त्यो उपलब्ध गराउने गरिरहेको छौँ।
हस्, धन्यवाद, तपाईँले आफ्नो विचार राखिदिनु भयो। यहाँ अगाडि हात उठाउनु भएको छ।
नमस्कार, म पदमवीर थापा, प्रकृति पथ प्रदर्शक बर्दियाको अध्यक्ष, पेसाले नेचरलिस्ट बर्दियाको, अनि केही वर्षदेखि मध्यपश्चिमका पहाडहरूमा ट्रेकिङको गाइडको रूपमा पनि मैले पेसागत रूपमा काम गर्दैछु। विशेष गरेर यहाँको हवाई मार्ग अथवा यहाँको एयरपोर्ट नभएको कारणले एकदमै लग्जरी गेस्टहरूलाई यहाँबाट ल्याउन एकदमै गाह्रो भएको स्थिति छ र विगतको समयमा सर्वे गरिसकेर पनि अहिले निरै अवस्थामा रहेको एयरपोर्टको त्यो एउटा नक्सा हामीसँग छ र राज्यले आज त्यो ठाउँलाई कसरी राखेर अगाडि बढेको छ त्यो हामीलाई थाहा छैन। हामी चिल्लाएका छौँ तर त्यो चिल्लाएको आवाज अगाडि सम्बन्धित निकायबाट त्यसको एउटा जवाफ नआएको स्थिति छ भनेपछि म एउटा कुरा के भन्न चाहन्छु यसै कुरामा, हजुर
अब त्यसो भए नि तपाईँ त ट्रेकिङ व्यवसायी पनि हुनुहुँदो रहेछ, पथ प्रदर्शक हुनुहुँदो रहेछ होइन?
हजुर,
तपाईँलाई लागेको सिङ्गो देशको पर्यटन विकासका लागि के हुनु पर्ला जस्तो लागेको छ?
त्यो एक्सन प्लानमा व्यवहारिक रूपमा रिजल्टमा आउने गरी काम गर्न जरुरी छ।
हस्, धेरै धन्यवाद। ज्योतिजी, निश्चित योजनाहरू हुनु पर्यो राज्यसँग अथवा सरकारसँग, सपना हुनु पर्यो र पर्यटकका लागि देशैभरि केही केन्द्रहरू, हबहरू हुनु पर्यो भन्नुभएको थियो। खास के हो त्यो एकदम संक्षेपमा भन्दाखेरि?
अब म पहिलो कुरो अघि साथीहरूले होमस्टे कुरा निकाल्नु भएको थियो, म अलिकति क्लियर गर्छु। यो होमस्टे पनि म एउटा भ्रम भन्छु, यहाँहरूलाई भोलि चाहिँ पीडा नहोस् भनेर भनिराखेको छु। जस्तो बाहिरी देशहरूमा के हुन्छ भने हो म यहाँलाई बुझाउन खोज्छु।
तपाईँ होटल व्यवसायी भएर होमस्टे भ्रम भने त होइन नि।
बाहिरी देशहरूमा चाहिँ विशेष त यो सिजनल टुरिस्टको फ्लो ओभरफ्लो जहाँ हुन्छ त्यो चाहिँ ओभरफ्लो जहाँ रिजोर्ट होटलहरूमा पुग्दैन, त्यसपछि होमस्टेमा डाइभर्ट गराइदिन्छ र उनीहरूले पनि त्यसको रिजल्ट रिटर्न लिन सक्छ। अब हामी कहाँ चाहिँ,
त्यो बाहेक थोरैमा पर्यटन यात्रा गर्न चाहनेले पनि बाहिर बस्छन्।
तर मैले किन यहाँ यसो भनिराखेको छु भने अहिले धेरै आशाहरू जगाइराखेको छ सबैले होमस्टे भनेर। महिना दुई महिनामा एक दुईजना मान्छे कोठामा आएर बस्यो भने त्यसको कुनै अर्थ राख्दैन। त्यसले चाहिँ फ्लो यस्तो हुनु पऱ्यो कि उहाँहरू सस्टेन हुन सक्नु पऱ्यो। त्यस्तो सस्टेन नहुने एक्टिभिटिजहरूले चाहिँ लङ रनमा निराशा मात्र दिन्छ भन्न खोजेँ अब मैले एउटा त्यो। दोस्रो चाहिँ हब र एक्टिभिटिजहरू भएन भने टुरिज्मले हामीले रिटर्न लिनै सक्दैनौँ। अहिलेको अवस्थामा टुरिज्म गयो भने अथवा नेपालको उद्योग धन्दा चल्यो भने 50-60 जना मान्छेहरूको हातमा सिङ्गो देश जानेछ एक दिन। त्यो खालले देशको गतिविधिहरू बढिराखेको छ। हामीले त्यसलाई रोक्नलाई चाहिँ विशेष त ट्रेकिङ रुटहरूमा 20-30 बेड अथवा रुमसम्मको लज दिउँ एउटा ओनरसिपलाई, त्यसपछि भिलेजमा एक्सटेन्ड होस्, उसैको चेनमा नजाउँ, जान नदिउँ। यदि दियौँ भने भोलि यस्तो पश्चाताप हुनेछ, सबै ठाउँ दुई चारवटा हाउसहरूले चाहिँ कब्जा गर्न सक्नेछ भनेर भनेका थियौँ। हामीले त्यो बेला त्यो कार्यक्रमहरूलाई एड्रेस गर्न सकेनौँ र हाम्रा ब्युरोक्रेट्स र हाम्रा पोलिटिसियनहरू पनि उहाँहरू आफै त्यो टुरिस्ट जस्तो हुनुहुन्छ, उहाँहरूले टुरिज्म बुझ्नु पनि हुन्न। मन्त्रीज्यूहरू आउनुहुन्छ, कहिले आउनुहुन्छ भने त्यो सित्तै पाएको बेला आउनुहुन्छ, कर्मचारीहरू आउनुहुन्छ, कहिले आउनुहुन्छ भने सित्तै पाएको बेलामा आउनुहुन्छ। तर त्यसपछि छोडिसकेपछि पनि उहाँहरूलाई साँच्चैको माया हो भने त आउनु पर्थ्यो नि, त्यही कर्मचारी पनि परिवार लिएर आउनु पर्थ्यो, त्यही मन्त्री पनि आफन्त लिएर आउनु पर्थ्यो, उसका पोलिटिकल कार्यकर्ताहरू लिएर आउनु पर्थ्यो, त्यो केही पनि गर्नुहुन्न। चाहिँ उहाँहरू हामीले जहिले उहाँहरूलाई भन्ने गर्छौँ, तपाईँहरू आफै एउटा टुरिस्ट हुनुहुन्छ, त्यो पनि सित्तैमा प्रयोग गर्ने टुरिस्ट, त्यो हामीलाई काम नलाग्ने टुरिस्ट। र उहाँहरू त्यो भित्र पसिसकेपछि चाहिँ जसले डिनर खुवाउन सक्यो, जसले गिफ्ट दिन सक्यो, त्यसको चक्करमा बस्नुहुन्छ। त्यसको चक्करमा बसिसकेपछि हामी जस्तो केही सफल व्यवसायहरूले उहाँहरूलाई जहिले पनि क्याप्चर गर्न सक्छौँ। त्यसैको परिणाम के हो भने अहिले यहाँले निकाल्नुभयो, तपाईँहरू जान सक्नुहुन्न, तपाईँहरूलाई देख्नै सक्नुहुन्न। उहाँहरूले जसले घेरा हालिरहेको छ त्यसैले कार्यक्रम पाउँछ र कार्यक्रम पनि स्वार्थी एउटा सानो समूहले मात्रै पाउँछ।
नमस्कार, मेरो नाम जानकी थापा, मेरो घर ठाकुरद्वारा, म स्थानीय बासिन्दा हो। मेरो क्वेसन के छ भने सापकोटा सरलाई, जसले उहाँले अघि नै भन्नुभयो अधिकार मागेर लिनुपर्छ नत्र भने खोज्नुपर्छ। अब खोज्नलाई हामीले के के गर्नुपर्छ त्यो उहाँले आज यहाँ बताइदिनु होला। हामी हाम्रो अधिकार खोज्नको लागि तयार छौँ।
अहिलेको नेपाल सरकारले के चाहन्छ?
दिगो पर्यटन चाहेको छ। त्यो दिगो पर्यटन कसरी हुन्छ भन्ने हामीले चाहिँ त्यसको हेक्का गर्नु पर्यो। दिगो विकासको लागि हामी सबैले त्यही किसिमले कार्यक्रमहरू बनाउनु पर्यो। हाम्रो आवश्यकता के हो, हाम्रो चाहिँ भोलिसम्म
त्यसमा जानकीजीहरू जस्तो यहाँको ठाकुरद्वारा अथवा देशभरिका ठाकुरद्वारा जहाँ पर्यटन विकास र प्रवर्धन गर्न सम्भावना बोकेका ठाउँको मान्छेलाई त्यो अधिकार लिनलाई के उपाय सिकाइदिनुहुन्छ? उहाँको प्रश्नको जवाफ दिनुहोस् न।
एकदम राम्रो। तपाईँहरू कुनै पनि बेला मन्त्रालयमा फोन गरेर सोध्नु भए पनि हुन्छ। हाम्रो त कामै प्रवर्धनात्मक काम हो। बर्दिया राष्ट्रिय निकुञ्ज कसरी प्रवर्धन हुन्छ, यहाँ आउने पर्यटक कस्ता कस्तालाई ल्याउन सकिन्छ, तिनको प्रचार प्रसार कसरी हुन्छ, मास्टर प्लान बनाउनु पर्यो। मास्टर प्लानमा आउनु पर्यो। अहिलेको विकास भनेको पार्टिसिपेटरी सहभागितामूलक विकास हो।
अब त्यस भयो नि जानकीजी, तपाईँ उहाँलाई फोन गरेर तपाईँको अधिकार माग्ने हुनुभयो कि उहाँले भन्नुभयो जस्तो मास्टर प्लान बनाउने हुनुभयो त?
अब उहाँहरूले पनि भन्नु पर्यो यो यो कार्यक्रम छ तपाईँको बर्दियाको लागि होइन, यो राष्ट्रिय निकुञ्जको लागि यो यो कार्यक्रम छ, यहाँको विकासको लागि यो छ। हामीले त्यो कुरा राष्ट्रिय लेभलको कुरा हामीले केही थाहै पाउँदैनौँ भने चाहिँ हामीले कसरी मास्टर प्लान बनाउन सक्छौँ?
हामीले यहाँको बासिन्दाले नेपालभरिको कुरा थाहा पाउनु पर्दैन, तर के थाहा पाउनु पर्यो भने हाम्रो भविष्य केमा छ, के गर्दा हाम्रो भविष्य सुरक्षित हुन्छ, यहाँको पर्यटन विकास के गर्दा हुन्छ। कतिपय ठाउँमा नराम्रो कुरा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हेर्नुहोस्, पर्यटन व्यापार हो। तपाईँले जबसम्म त्यसबाट आम्दानी,
व्यापार त हो, बोल्नेको पिठो पनि तपाईँहरूले बेचिहाल्नुभयो, नबोल्ने भावनाले होला चामल भए पनि तपाईँहरूले बेचिदिनु भएन छ।
त्यसै कारणले तपाईँले जुन प्रश्नहरू गर्नुभएको छ नि, मलाई एकदम चाहिँ सान्दर्भिक लागेको छ।
त्यसो भए तपाईँहरूसँग चामल छ कि पिठो छ त पर्यटनको यहाँ?
हाम्रो चामल हुँदा पनि हाम्रो त एक नम्बर सुन्दर मसुली चामल छ, सुन्दर मसुली जस्तो कि नेपाल अधिराज्यभरि नभएको चामल हामीसँग छ।
हो, त्यो तपाईँले भन्न सक्नु पर्यो। पर्यटन मन्त्रालयले त गरेछ। आज नेपालगञ्ज विमानस्थल हाम्रो प्रायोरिटीमा छ। अब के भने कागजमा होइन, तपाईँ त्यहाँ एयरपोर्ट हेरेर फिल गर्न सक्नुहुन्छ।
कागजमा मात्रै होला सर, कागजमा मात्रै हो एउटा कुरा। अनि अर्को कुरा।
तपाईँले भन्नुभयो नेपालगञ्ज विमानस्थल तपाईँहरूको उसमा प्राथमिकतामा परे पनि त्यो विमानस्थलमा ओर्लिने कुनै पनि पर्यटकले त्यहाँबाट करिब 90 किलोमिटर पर एकदम राम्रो ठाउँ ठाकुरद्वारा छ अथवा अर्को कुनै ठाउँ छ भनेर केही पनि राख्नु भएको छैन। हामी पनि त्यहीँ भएर आयौँ, हामीले कहीँ देखेनौँ। अब सम्भवतः खप्तडकै हुन सक्थ्यो होला, त्यो पनि हामीले त देखेनौँ त्यहाँ त।
मन्त्रालयले केन्द्रीय लेभलबाट बर्दियाको प्रचार प्रसारको चाहिँ काममा कन्जुसाइ गरेको छैन, नम्बर एक। नम्बर दुई,
होइन, कसरी तपाईँहरू त्यति उदार हुनुहुन्छ त त्यहाँ ओर्लिने पर्यटकहरू अथवा सम्भवतः नेपालीहरूले नै पनि देख्थे होला नेपालगञ्जमा ओर्लिनेले वा यो पूर्व पश्चिम राजमार्गमा हिँड्नेले ठुलो कुनै बोर्डमा यहाँ नजिकै यस्तो राम्रो पर्यटकीय स्थल छ तपाईँ जान सक्नुहुन्छ भनेर तपाईँले राख्न सक्नुहुन्थ्यो होला, काहीँ पनि त्यस्तो देखिँदैन। कसरी तपाईँहरू उदार दिलले पर्यटन विकासको अरू ठाउँहरूको पनि विकासमा लाग्नु भएको छ भनेर पत्याउने?
यहाँ स्थानीय लेभलमा जुन संस्थाहरू पर्यटन प्रवर्धनको लागि लाग्नु भएको छ, जस्तो मलाई खुसी लाग्यो, होटल व्यवसायीहरू पर्या फोरमको नामले चाहिँ सङ्गठित हुनुभएको छ, उहाँहरूले यस्तो कुराहरूमा ध्यान दिनु पर्यो नि। मन्त्रालयले यो सानो सानो कुरामा ध्यान दिन सक्दैन।
नमस्कार, म प्रदीप रेग्मी, वातावरण संरक्षण शिक्षा सञ्जाल बर्दियाको उपाध्यक्ष। पेसाले म शिक्षक। पेसाले शिक्षक भएको नाताले हामीले संरक्षण सम्बन्धी गतिविधि साना साना बालबालिकाहरूलाई हाम्रा विद्यालयमा संरक्षण सम्बन्धी गतिविधिहरू सञ्चालन गरेका छौँ, जसको कारणले भावी दिनमा यो क्षेत्रका बालबालिकाहरू संरक्षण प्रेमी बनुन्। र एउटा कुरो के गरेका थियौँ भने हामीले 8 वर्ष पहिला हामीले त्यतिखेर गोठालो शिक्षा कार्यक्रम सञ्चालन गरेका थियौँ। नेपालमा सायद मेरो विचारमा त्यो सर्वप्रथम नै थियो। हामीलाई के महसुस भयो भने स्कुल जाने उमेरका बालबालिका र बुढा उमेरका मान्छेहरू गोठाला जाने, यी दुइटैको काम के भयो भनेपछि लट्ठीको रूपमा पनि रुखका हाँगा रुखहरू काटिदिने, अनि त्यसपछि चराका गुरहरू पनि भत्काइदिने, विषादीको प्रयोग गरेर माछाहरू पनि मारिदिने। अर्थात् यी दुवै तर्फबाट के अवस्था सिर्जना भयो भने संरक्षण सम्बन्धी गतिविधिमा नकारात्मक अवस्था सिर्जना भयो। यो अवस्थामा हामीले के गर्यौँ भने दुइटैलाई प्रभाव पर्ने खालको गोठालो शिक्षा कार्यक्रम हामीले इको क्लब नेटवर्कले तत्कालीन रूपमा हामीले सञ्चालन गरेका थियौँ। मोडेल स्कुलमै छ।
भनेपछि प्रदीप सर, तपाईँहरूले गोठालो शिक्षाबाट संरक्षण गर्न सघाउनु भयो।
हजुर हजुर हजुर।
हस्, धन्यवाद। मैले यहाँनिर रोक्नुपर्छ। केही विद्यार्थीहरू पनि हुनुभएको जस्तो लाग्छ, सायद संरक्षण कुनै काममा सहभागी हो पछाडिपट्टि
मेरो नाम रमा खड्का, म इको क्लबको सदस्य।
तपाईँहरू संरक्षणको काममा सहभागी हुनुहुन्छ।
हजुर,
तपाईँहरूले गरेको कामबाट यहाँ पर्यटन विकासमा केही सहयोग पुगेको छ?
हामी इको क्लबको माध्यमबाट संरक्षणका चेतनाहरू आदान प्रदान गर्छौँ हैन, जसले गर्दा संरक्षणका साथै पर्यटक विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ।
हस्, एकदमै धन्यवाद। यहाँ अगाडि हुनुहुन्छ बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत रमेश थापा। तपाईँहरू संरक्षणको काममा त लागिरहनु भएको छ, यो प्रकृति संरक्षणले यो ठाउँको पर्यटन प्रवर्धनमा कतिको टेवा पुर्याएको जस्तो लागिरहेछ तपाईँलाई?
यो बर्दिया अन्यत्रभन्दा पृथक किन छ भनेदेखि बर्दिया भ्रमण गर्न आउने पर्यटकहरूले यहाँ हात्ती, गैँडा, बाघ र डल्फिन चाहिँ एकैपटक अवलोकन गर्न सक्छन्। त्यति मात्रै नभएर यहाँ चाहिँ हजारौँको सङ्ख्यामा एकैपटक चितलका बथानहरू अवलोकन गर्न सक्छन्। यसरी बर्दिया
चित्तलहरू कतिको संरक्षित छन् यहाँ?
संरक्षित भन्नाले अब यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा सम्भवतः नेपालमै सबैभन्दा बढी सङ्ख्यामा चितल बर्दिया राष्ट्रिय निकुञ्जमा छ र बर्दिया राष्ट्रिय निकुञ्जको आम्दानीको मुख्य स्रोत पर्यटन नै हो। बर्दिया राष्ट्रिय निकुञ्जले जति बढी पैसा आम्दानी गर्न सक्छ त्यति नै बढी पैसा चाहिँ मध्यवर्ती क्षेत्रमा जान्छ। जति बढी पैसा मध्यवर्ती क्षेत्रमा जान्छ त्यति बढी मध्यवर्ती क्षेत्रका जनताको विकास हुन्छ।
भनेपछि पर्यटनसँग यहाँको बासिन्दाको जीवन एकदम नजिकसँग जोडिएको छ।
एकदम त्यस्तो छ।
अब
त्यस कारणले गर्दाखेरि अब यहाँका जनताहरूले पनि राष्ट्रिय निकुञ्जको बढी आम्दानी होस् भन्नको लागि यहाँ चाहिँ पर्यटन प्रवर्धनमा सहयोग गरेका छन्। पर्यटन प्रवर्धनमा सहयोग भन्नाले यहाँका वन्यजन्तुहरूको चाहिँ संरक्षणमा, यहाँका प्राकृतिक सम्पदाहरूको संरक्षणमा चाहिँ योगदान गरेका छन्। यसरी गर्दाखेरि हाम्रो बर्दिया राष्ट्रिय निकुञ्जमा आउने पर्यटकहरूको लागि हामीले चाहिँ जङ्गल घुम्नको लागि चाहिँ 200 किलोमिटर हामीसँग वनपथ छ निकुञ्जभित्र। हामीसँग चाहिँ 8वटा मचानहरू छन्, 10वटा हाम्रो घरेलु हात्तीहरू छन्। हामीहरूले चाहिँ निकुञ्ज भ्रमणका लागि चाहिँ अब राफ्टिङको सुविधाहरू प्रदान गर्छौँ, जङ्गल सफारी हात्तीबाट घुम्न अनुमति प्रदान गर्छौँ, गाडीबाट जङ्गल घुम्नलाई अनुमति प्रदान गर्छौँ, पैदल घुम्नलाई अनुमति प्रदान गर्छौँ। त्यसको साथसाथै स्थानीय समुदायहरूले राष्ट्रिय निकुञ्जभित्र अवैध गतिविधि हुन नदिनका लागि आफै पनि यहाँ चाहिँ सक्रिय रूपमा लागेका छन्। हाम्रो राष्ट्रिय निकुञ्ज वरिपरि मध्यवर्ती क्षेत्रमा 15वटा उपभोक्ता समितिहरू छन् र हामीसँग चाहिँ 350जनाको चाहिँ एउटा चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानका युवाहरू, स्वयंसेवक युवाहरू छन्।
यो संरक्षण र पर्यटनको कुरा गर्दा नेपाल राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया संरक्षण कार्यक्रमका प्रमुख रबिन कडरियाजी, मैले पछाडि देखाएको छु। रबिनजी एकचोटि उठिदिनुहोस् त। रबिनजी, तपाईँहरूको अनुभवबाट जस्तो अरू ठाउँको संरक्षित क्षेत्रका मान्छेले अथवा यस्तो संरक्षित क्षेत्र र त्यसलाई पर्यटनमा जोड्नलाई के गर्दाखेरि राम्रो हुन्छ जस्तो तपाईँलाई लाग्छ?
जबसम्म स्थानीय समुदायले पर्यटनबाट फाइदा पाउन सक्नुहुन्न तबसम्म संरक्षणमा पनि ठुलो टेवा पुग्न सक्दैन। र त्यही हिसाबले जुन राष्ट्रिय प्रकृति संरक्षण कोषले पनि विभिन्न समयमा बर्दियामा स्थानीय लेभलमा स्थानीय युवाहरूलाई प्रकृति पथ प्रदर्शक तालिम मार्फत अनि जुन होटल व्यवस्थापन तालिम दिएर उहाँहरूको जुन क्यापासिटी इन्हान्समेन्ट गर्नलाई सहयोग पुर्याइरहेको छ र उहाँहरू केही अझै काम पनि गरिराख्नु भएको छ यहाँ।
हस् रबिनजी, धेरै धन्यवाद तपाईँको अनुभवका लागि। सायद यस्तो अनुभव देशको अरू भागको संरक्षित क्षेत्र र त्यहाँ काम गर्ने र त्यहाँ नजिकै बस्ने स्थानीयवासीका लागि पनि उपयोगी हुन सक्ला। त्यहाँ पछाडि विमल कुमार शर्मा हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय इतिहास विभागमा प्राध्यापनरत। तपाईँहरूको अनुभवले चाहिँ के भन्छ, इतिहास र संरक्षण कसरी जोडिन्छ होला, त्यसमा अझ पर्यटन?
सबैभन्दा पहिला गुरु योजना बनाउनुपर्छ, सँगै शोध अनुसन्धान र खोजी गर्नु पर्यो। विभिन्न ठाउँहरूका हामीले चाहिने के महत्त्व हुन् त्यसलाई प्रचार गर्नु पर्यो। धनकुटामा आउनुभएको युवराज चार्ल्सले त्यो ठाउँको गतिविधिलाई बढाउनु भएको छ। पोखरामा आउने कावागुचीले, टोनी हेगेनले अथवा धेरै विदेशीहरूले लेखेको भरमा पोखरा पोखरा भएको छ। होमस्टेको कुरामा जहाँ अहिले हाम्रो ज्योतिजीले भन्नुभयो, एकातिर उहाँ पहाडमा चाहिँ होमस्टे बढ्नुपर्छ, सानो होटलसँगै त्यो हुनुपर्छ भन्नुहुन्छ, यहाँ चाहिँ नि त्यो नोक्सानदेही छ भन्ने सोच्नुहुन्छ भने होइन। सबैभन्दा पहिला यहाँको होटल व्यवसायीले पनि के सोच्नु पर्यो भने मधुमास कसरी मनाउन सकिन्छ एउटा दिनु पर्यो कार्यक्रम। विद्यार्थी आउँछन् भने उहाँलाई 3 दिन राख्दाखेरि उहाँले के छुट दिनुहुन्छ, उहाँले योजना राख्नु पर्यो। बाहिरको सेमिनार गर्दाखेरि के गर्न सक्छौँ हामीले, त्यो योजना यहाँको स्थानीय व्यक्तिले गर्नु पर्यो। किन हुँदैन? होमस्टे पनि चल्छ, यहाँ होटल व्यवसाय पनि चल्छ। त्यो योजना भनेको उहाँहरू आफैले ल्याउने हो। त्यस्तो होस् भन्ने हाम्रो कामना छ।
हाम्रो अहिले पुरातत्त्वको हिसाबले यहाँको विकास गर्दै जानुपर्छ र यहाँको ठाकुरद्वार भनेर, किनभने ठाकुर भनेको भगवान् र त्यसपछि द्वार भनेको भगवान्को घरमा जाने ठाउँ भनेर यो ठाकुरद्वाराको परिचय भएको हो। र यहाँको ठाकुरद्वाराको मन्दिर ऐतिहासिक मन्दिर पनि छ, यसको संरक्षण र विकास र एकीकृत रूपमा गर्नुपर्छ भन्ने हाम्रो योजना हो। त्यो आधारमा अहिले हामीसँग जिल्ला विकास समितिबाट 11 लाख भन्ने आयो पर्यटन मन्त्रालयको, तर हामीलाई अहिलेसम्म इन्फर्मेसन आएको कुरा 5 लाख मात्रै आएको छ भन्ने छ है। यसमा स्पष्ट स्पष्ट पार्न चाहन्छु।
6 लाख बाटोमा छ कि?
र सरले अब 11 लाख भन्नुभयो, अब 11 लाख हो अरे भनेर अब म जिल्ला विकास समितिमा राख्छु। हाम्रो यो के के गर्ने भन्ने कुरा भइसकेको छ।
हस्, एकदम धन्यवाद, तपाईँले प्रश्न पार्नुभयो। मैले बन्द गर्नुपर्छ।
म चाहिँ राजन चौधरी, टाइडस कर्णाली लजमा म नेचर गाइडको रूपमा पेसागत काम गर्छु भने बर्दिया प्रकृति संरक्षण क्लबको सचिव पनि हो। सापकोटाजीले अघि नै भन्नुभएको थियो कि जस्तै मन्त्रालयले सानसानो कुरा हेर्ने होइन, तर सानसानो कुराले त ठुल्ठुलो कुरा भन्छ। जस्तै एयरपोर्टको कुरा गर्ने हो भने नेपालगञ्ज एयरपोर्टमा तपाईँको दुईवटा बाथरुम छ लेडिज र जेन्ट्सको लागि, तर त्यहाँ मेन्सन गरेको छैन कि छोरा मान्छे हो कि छोरी मान्छेको, त्यसको त्यहाँ गएर लेख्ने हामीले हो। एयरपोर्टको सरसफाइ गर्ने भनेको गएर हामीले गर्ने हो। अनि अर्को कुरा मैले के भन्न खोजेको भने जस्तै बर्दिया, तपाईँ अहिले बर्दियालाई हेर्नुहुन्छ भनेपछि विश्वमा बाघ हेर्नको लागि सबैभन्दा राम्रो उत्कृष्ट ठाउँ भनेको बर्दिया हो। बाघ सजिलै गरी देख्ने भनेको इन्डियाको रणथम्भोर र बान्धवगढ हो। र त्यहाँभन्दा नि अहिले हामी च्यालेन्जको साथमा भन्छौँ, पृथ्वीमा जम्मा 3200वटा बाघ छ। 3200वटा बाघमध्ये सबभन्दा सजिलो गरी सबभन्दा राम्रोसँग वाइल्ड हेबिट्याटमा बाघ देखिने भनेको बर्दिया हो। बर्दिया जतिको राम्रो केही पनि छैन।
हस् राजनजी, मैले यहीँनिर टुङ्ग्याउँछु।
हजुर।
म लगभग अन्तिममा पनि आएको छु। यति धेरै कुरा सुन्दा ज्योतिजी, अब अन्तिममा, करिब अन्तिममा, जस्तो पर्यटन प्रवर्धन, पर्यटन विकासको कुरा गर्दा ध्वजावाहक विमानको हालत त्यो छ, मान्छेहरूले त्यसमै धेरै गुनासो गर्ने गर्छन्, बन्द हडताल भइरहन्छ, राजनीतिक दलहरूले बन्द हडताल गर्दिन भनेर भन्न सक्दैनन्। अब त्यो बाहेक अरू थप समस्याहरू के देख्नुहुन्छ तपाईँ चाहिँ?
यो बर्दिया नेसनल पार्क चाहिँ यो हिडन ट्रेजर जस्तै हो र यसको एकदमै राम्रो भविष्य छ। हामी उत्साहित भएर बसे हुन्छ, म स्पष्ट पार्न चाहन्छु
भनेपछि यस्ता हिडन ट्रेजरहरू, लुकेका हिरा जवाहरातहरूको खोजी हुनु पर्यो।
हो पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ अहिले हामीले भन्यौँ स्टेटले गर्नुपर्ने नेटवर्किङको कामहरू समयमा नभएको कारणले मात्रै हामीले जति एक्सपान्ड गर्न सक्थ्यौँ व्यावसायिक रूपमा त्यो गर्न नसकेको मात्रै हो। स्टेट जिम्मेवार बन्यो भने, जस्तो यहाँ सापकोटा सर हुनुहुन्छ, हाम्रो समस्या के हो भने अब उहाँले केही बुझ्दै आउनुहुन्छ, त्यसपछि उहाँको पनि ट्रान्सफर हुन्छ, उहाँहरूलाई बुझ्न 1-2 वर्ष लाग्छ। मैले त्यसैले अहिले टुरिस्ट बन्नुहुन्छ उहाँहरू आफै भनेको पनि त्यो अर्थमा हो। त्यसपछि त्यो ठाउँबाट उहाँहरू चेन्ज गर्नुहुन्छ। अहिले उहाँले थुप्रै कमिटमेन्ट तपाईँहरूलाई दिनु होला, भेट्न गयो भने उहाँ अर्कै शाखामा पुगिसके तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यस्तो अवस्थाहरूको चाहिँ अन्त्य हुनु पर्यो। एक्सपर्टिजहरूले लिडरसिप लिन थाल्यो भने सम्भवतः हामीले परिवर्तन पाउन सक्छौँ।
त्यसपछि सापकोटाजी, अब तपाईँको जवाफ चाहिँ?
तपाईँहरू कोही पनि काठमाडौँमा आउनुभयो भने, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आउनुभयो भने पर्यटन प्रवर्धन शाखामा, मेरो शाखामा आउनुहोला है। मेरो कोठामा चाहिँ यहाँको बर्दियाकै बाघको त्यो परालले छेकेकोमा यसो टाउको देखाएको त्यो विशेष किसिमको बाघको पोस्टर छ है।
टेबल नजिकै बर्दियाकै बाघ रहेछ, सायद यहाँबाट फर्किसकेपछि तपाईँको टेबलमा यहाँको पर्यटन विकास गर्ने फाइल पनि हुन्छ कि?
एउटा कुरो म अझै निवेदन गरौँ, बर्दिया राष्ट्रिय निकुञ्जलाई, यो ठाकुरद्वारालाई कस्तो बनाउने, 20 वर्षपछि कस्तो बनाउने, 50 वर्षपछि कस्तो बनाउने, ठाकुरद्वारावासी, नेपाल सरकार, स्थानीय निकायहरू सबै हामी मिलेर चाहिँ यहाँको विकास गर्ने हो।
हो, अहिले तपाईँ सपनाको कुरा गर्दै हुन्थ्यो, 20 वर्षपछि देशको सिङ्गो पर्यटनको सपना कस्तो होला त्यो भनिदिनुहोस् न।
जस्तो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जब विदेशी आउँछ, त्यो विदेशीले चाहिँ हाम्रो नेपाललाई एउटा आफ्नै किसिमको विश्वमै अलिक फरक किसिमले पाओस्, केबुल कारहरूको विकास होस्, यातायातको विकास होस्, यो विभिन्न नयाँ नयाँ ट्रेकिङ ट्रेलहरूको चाहिँ विकास गर्ने र अन्तमा नेपाललाई एउटा विश्वमै उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल बनाउने चाहिँ हामीले सपना देखेका छौँ।
भनेपछि यो सरकारको सपना पुरा होला जस्तो लाग्छ ज्योतिजी तपाईँलाई?
अब हामीले कार्यक्रमहरू पनि त्यसरी नै अगाडि ल्यायौँ भने र काम गऱ्यौँ भने त सबै पुरा हुनसक्छ। हामीसँग धेरै युनिक प्रडक्टहरू छन्, सगरमाथा हामीसँग मात्रै छ, हामीसँग मात्रै 3वटा यस्तो 8000 मिटरको हिमाल छ जसको वरिपरि घुम्न मिल्छ, सफारी गर्न मिल्ने पार्कहरू छन्। हामीसँग धेरै खालका सम्भावना छन्। सँगसँगै हामीसँग दुईवटा छिमेकीहरू छन् जोसँग अरबौँको जनसङ्ख्या छ। हामी हाम्रो केन्द्रमा छौँ, पृथ्वीको केन्द्रमा छौँ भनेर ब्याङ्ककसम्म रोड ट्र्याक जोड्न सक्नु पर्यो, इरानसम्म रोड ट्र्याक जोड्न सक्नु पर्यो, पुरानो सिल्क रोडबाट युरोपमा पनि जोड्न सक्नु पर्यो, लासासँग पनि जोड्न सक्नु पर्यो। त्यसका सम्भावनाहरू छन् जसले गर्दा हामीले पचासौँ लाख टुरिस्टहरू आउन सक्छ।
तपाईँ यही कार्यक्रमको लागि पहिलोपटक ठाकुरद्वारमा आउनुभयो। अघि नै तपाईँले पर्यटक बनेर त्यो पनि सस्तोमा र सित्तैमा पायो भने मात्रै नेताहरू र उस्तै परे सरकारी कर्मचारी पुग्छन् भन्नुभयो। तपाईँ आफै पर्यटक बनेर ठाकुरद्वारमा कहिले आउनुहुन्छ होला अब?
म चाहिँ सम्भवतः अर्को विन्टरसम्म म परिवार र बच्चा बच्ची लिएर आउने सपना देखिसकेको छु।
सुरेन्द्र सापकोटाजी, तपाईँले पनि त्यस्तै सपना देख्नुभयो कि होइन ठिकै छ, परे आउला सरकारी काम, नपरे नआउला भन्ने लाग्यो?
एउटा के हुन्छ भने पक्कै पनि आफू गएर नगएको ठाउँ फरक हुन्छ। यो हामीले ठुल्ठुलो मान्छेहरूलाई त्यो ठाउँमा ल्याउने किन कोसिस गर्छौँ भन्नुहोस् न। त्यो उहाँहरू आएर त्यहाँको देखेपछि केही न केही उहाँहरूले चाहिँ त्यसको पहल गर्छ, दिमागमा त्यसको छाप पर्छ। त्यसै कारणले चाहिँ म
कस्तो पहल गर्ने छाप पर्यो तपाईँको यहाँ आएपछि?
त यहाँ आएर यहाँ भन्नु हुँदाखेरि म पर्यटन मन्त्रालयमा रहे या अन्त जहाँ गए पनि ठाकुरद्वाराको एउटा चाहिँ प्रवर्धनको लागि भरमजदुर प्रयास गर्छु र यहाँका चाहिँ हरेक बासिन्दामा एउटा चाहिँ पर्यटन प्रवर्धन गर्नुपर्छ, दिगो पर्यटन बनाउनुपर्छ भन्ने चाहिँ छाप बस्ने किसिम बसोस् भन्ने किसिमले चाहिँ काम गर्छु भन्ने चाहिँ यहाँहरूलाई म आफ्नो एकदम दृढ धारणा अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। आजको छलफल यहीँनिर टुङ्ग्याउँ। पर्यटन प्रवर्धनका लागि अहिलेसम्म भएका प्रयासहरू, पर्यटन वर्ष 2011 सफल बनाउन भइराखेका कामका बारेमा गरिएको आजको साझा सवालको छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको साझा सवालमा सहभागी भइदिनु भएकोमा पर्यटन मन्त्रालय पर्यटन प्रवर्धन शाखाका उपसचिव सुरेन्द्र सापकोटा र पर्यटन व्यवसायी ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टानका पूर्व अध्यक्ष ज्योति अधिकारी अनि यो कार्यक्रममा उपस्थित सहभागी दर्शक श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।